Vyas Media Network.
ठ्याक्कै एउटा हाँसो, अनि त्यसपछि त्यसैमा चाहिँ छोडिदिनुहुन्छ होइन? भ्युरसिप डज म्याटर नि।
भ्युरसिप डज म्याटर। यसको चाहिँ दुई तिनवटा कारण हुन्छ। एउटा त म आज जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारी चाहिँ खालि कार्यक्रम चलाइदिने र समय खपत गरिदिने मात्रै मेरो जिम्मेवारी होइन। म जुन जिम्मेवारीमा छु त्यो चाहिँ म कहिलेकाहीँ न्युज रुम मिटिङमा पनि मेरा साथीहरूलाई भन्छु, तपाईँहरूलाई कहिलेकाहीँ हाम्रो चिफले हाम्रो कुरा सुनिदिएन भन्ने तपाईँलाई अनुभूत हुन्छ। मलाई पनि लाग्छ सबै बेलामा तपाईँहरूका कुरा, किनभने म जुन ठाउँबाट उठेर आएँ होइन, रेडियोमा मेरो आवाज अस्वीकृत भएका कारणले
अब नेपाल कनेक्टेड विथ भायानेट।
जागिर गुमाउँदाको पीडा र रेडियो सञ्चालकसँग हार गुहार गरेर रेडियोमा बोल्न पाएको म राजेन्द्र बानिया, त्यो मान्छेले आज तपाईँ साथीहरूको दुःख, तपाईँ साथीहरूको आवाज सुन्न सकेन भने त म भइनँ नि त। तर तपाईँहरूलाई कहिलेकाहीँ त्यस्तो लाग्छ, किनभने म जुन जिम्मेवारीमा छु म व्यवस्थापनको पनि मान्छे हो, मैले व्यवस्थापनको पनि इक्वली कुरा सुन्नुपर्छ र त्यो बिचको पुलको काम गर्नुपर्छ नि। मैले कहिलेकाहीँ तपाईँलाई एउटा फेरि भाइरल हामीले यो कुरा गरेका थियौँ नि होइन, भाइरल पुलको कुरा थाहा छ नि, जहाँनिर चाहिँ दुईपट्टि सडक जोडिया छैन, बिचमा भाइरल पुल, होइन।
भाइरल पुल
त्यस कारणले म कहिलेकाहीँ त्यस्तो पुल बन्नुपर्छ साथी हो, चित्त नदुखाउनुहोस् भन्छु। त्यस भएर मलाई चाहिँ भ्युवरसिप पनि काउन्ट हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.